ल केटा हो, हामी बचेको ल, तिमीहरू चाहिँ हेरेर बसा ल। होइन, हामी चाहिँ यहाँको एउटा हाइड्रो पावर रहेछ यहाँ। ल यहाँबाट 70-75 किलोमिटर होला पोखरा साइड आइपुग्छौँ होइन। ल केटा हो, बवाल बनाएको छ यहाँतिरको बाटो चाहिँ सही हो यार, मजा आउँछ कुदाउनलाई नि यार। यस्तो पो हुनुपर्छ त बाटो होइन, म बाटो म उताको बाटो त्यस्तै छ। वाह यार, विदेश जस्तो फिल भयो मलाई गाइस यो बाटो त। मजा आयो केटा, मजा, लभली लभली। हामी लागेको है।
सेफ राइड है त।
ओके thank you साथी। ल अब हामी हिँडेको केटा, सुमन साथीलाई पनि भेटेको है। ल केटा अब हामी बस्यो। ल यसो केटा उइस हावा कम भइसक्यो टायरमा, त्यही भएर बब्लिङ भइरहेको थियो टायर, त्यही भएर अनि हावा भएर। तिम्रो ठिक छ है? पुग्यो टक्क लागेर पुग्छ 20 रुपियाँ। ल यो 5 रुपियाँ नि ल, खा गरी खा होइन। साथी के हो होइन।
ल सो केटा, हामी चाहिँ पर्स्याङ भन्ने ठाउँ हो अरे यो। पर्स्याङमा आएको छ। हामी यो होटलमा खाजा खान्छौँ, अनि त्यसपछि हामी सिधै एकैचोटि उता कि बागलुङ कि लमजुङ कता गएर बस्छ हामीलाई थाहा छैन केटा हो। हाम्रो बाइक यहाँ छ, आदि साथी र मेरो।
ल सो केटा हो, hello and good morning everyone, it's me Hari vlog. के छ सबैजना सन्चो नै आराम होला केटा। म चाहिँ अब सब प्याक स्याक गरेर मुस्ताङको राइडको लागि जाँदैछु केटा हो। आदि साथी उताबाट आउँदैछ, अनि साथीले भेटेर अनि ग्रुप चाहिँ जोइन नगर्ने कुरो भयो केटा हो है। अब यही हो, लोडसोड गरेर हिँडियो केटा हो। अब हिँडेको ल। ल केटा हामी यहाँ ठुलोखोला आइपुग्यो। आदि साथी नै आइसक्यो होइन। आदि साथी र म हामी दुईजना मात्रै सोलो सोलो केटा। हामी अब आज गएर पोखरा गएर बस्छौँ टक्क लगाएर। मेरो चाहिँ ब्याट्री फेर्नु पर्ला। आदि साथी म हामी दुईजना मात्रै सोलो सोलो है गाई। धार्केको पुल केटा हो। धार्के आइपुग्यो केटा हो। अब यहाँबाट बिस्तारै साथी बिस्तारै। अब यस्तै हो जाम त, अब कहाँ हो तलसम्म जाम हुन्छ यार, पुग्न पुग्नु यस्तै हो बाटो। ल बिस्तारै साथी, स्लोली बेबी। ल केटा हो, हामी बचेको ल, तिमीहरू चाहिँ हेरेर बसा ल। साथी साथी झन्डा किन्ने भने मा झन्डा नि पाएन केटा हो। तेल हाल्नु पर्ने छ अब। बल मजा आयो केटा हो। हरि साथीको ब्याग अलि बाङ्गो भयो क्या केटा हो। हामी चाहिँ यहाँ आइपुग्यो। हेर धुलो हेर न माछा कहाँबाट आएको। यताबाट हिँड्न रन्डीको छोराहरू, चिन्चेनहरूको बाउको बाटो हो यो भने रन्डीको वनहरू। त्यहाँ फेरि छोयो जस्तो गाडी, यस्ता मुजीहरू त छ। ठिक्क मुजी गुहरू।
यस्तो गरेर हिँड्छ यार म्या चिक्नेहरू। आइज न। जाम एउटा गाडीले। ल केटा हो, हामी मलेखु आइपुग्न लाग्यो होइन। त्यही अरू भनेको जस्तै हो। तलहरू तलहरू म त जाम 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 गाई जाम जाम हेर जाम छ केटा हो, जाम छ जाम। ल केटा हो, हामी मलेखु आइपुग्यो केटा हो होइन। अब यहाँबाट पोखरा 133 किलोमिटर छ। हामी सिधै डाइरेक्ट पोखरा जान्छौँ होइन। मुगलिन 40, नारायणघाट 77।
हाम्रो बसन्ती, हामी यहाँ खानासाना खाने मुक्तिनाथ होटेल एन्ड लज पनि रहेछ केटा हो। खाना खाने। अब एउटा झन्डा खोज्नु पऱ्यो, झन्डा बुझ आऊ साथी, झन्डा खोज्न जानु पऱ्यो यहाँतिर, झन्डा बाँधेर जानु पऱ्यो भनेको के पछाडि मस्त पारा माछा पो छ त यहाँ त केटा। यस्तो हो बाटो त धुलै धुलो छ होइन केटा।
बाइकमा हाल्छु देखाउने क्या।
झन्डा पायो हामीले यहाँ बल्ल बल्ल केटा हो। कहाँदेखि धार्केदेखि झन्डा खोज्दै आएको, यहाँ आएर पायो हामीले केटा।
फाइनली झन्डा पाइसक्यो हामीले।
अनि कसरी छ धनियाँ? ए धनियाँ
झन्डालाई झन्डा भन्नु।
के हो केटा हो म त धनियाँ भनिरहेको रहेछ मैले त केटा। ल
250 एउटाको।
हजुर अलि मिलाउनु न आन्टी, आमा हामीलाई त्यस्तो नहुने, हामी जस्तो बालखा भाइहरूलाई माया गर्नुपर्ने ठाउँमा तपाईँ कैसम्म आउँछ आन्टी?
अन्त जाउँ त पाउँदै पाउँदैन।
मिलाएर दिनु न हामीलाई। पाउनु त पाउँछ
500 रुपियाँ दुईटाको।
केटा हो। हामी खानासाना खान्छौँ आरी साथी र म होइन, खानासाना खाएर अनि त्यसपछि हामी बिस्तारै जान्छौँ केटा हो।
खाना खाइयो, अब हिँडेको हामी। अब सिधै हाम्रो डेस्टिनेसन एकैचोटि पोखरामा हो केटा हो होइन। अब बाटोतिर भेटौँला, हेर्दै जाउँला, माया गरिदिनु होला गाइस सबैजनाले। हामी अब खानासाना खाएर यहाँबाट चल्दी सानेको केटा हो।
ल सो केटा, झन्डा सन्डा हामी दुईजनाले फिट गरिसक्यौँ केटा हो। अब हामी जाँदैछौँ केटा हो। अब झन्डा फरफराउँदै हामी सिधै पोखरामा जान्छौँ केटा। अब हाम्रो नेक्स्ट स्टेसन भनेको पोखरा हो। सो केटा हो, ल यहाँ चाहिँ हाम्रो आर्य साथीको बाइक, मेरो बसन्ती यहाँ छ। अब हामी
ल सो केटा हामी झन्डा सन्डा फिट गरेर हिँडिसक्यौँ केटा हो होइन। यो तालमा मेरो त यहाँ छ झन्डा, आरी साथी म, हामी दुईजना ऊ पारामा। ल हामी चल्दिएको केटा हो होइन। यस्तै त हो नि, आफ्नै त हो नि, के छ गाइस। अब हामी ल अब एकछिनमा भेटौँला केटा हो। ल यो हो बाटो बन्दैछ यताउता जताततै बाटो बन्दैछ केटा। हामी चाहिँ टक्क लागेर यहाँतिर आइसक्यौँ। ल केटा हामी यहाँ आइसकेको छौँ। अब हामी बत्तिरहेको छौँ। ल मेरो झन्डा चाहिँ यहाँ छ। ल यस्तो यस्तो भइरहेको छ मेरो झन्डा चाहिँ केटा हो। मैले त अस्ति नै पानी परेर बिग्रियो होला भनेर लाग्यो, हिँडेन सायद जाउँ। अँ भयो भयो। यस्तो क्या साथी, माल पाएर चाल नपाएको हामीलाई भन्छ के होइन र? माल पाएर चाल नपाएको साथी हामीले। तर मुगलिन आइपुग्यो।
नारायणघाट, नारायणघाट। हामी यहाँ पुलमा गएर यसो फोटोसोटो भिडियो सिडियो खिच्छौँ होइन साथी? साथी र म, हाम्रो पुरानो पुल हो नि त यो। ल केटा, यहाँ फोटोसोटो भिडियो सिडियो एक दुईवटा बनाउँछौँ अनि त्यसपछि यता चाहिँ राख्नु पऱ्यो साथी। साथी यता चाहिँ राख न, यता चाहिँ, यता चाहिँ, यता चाहिँ, यहाँ चाहिँ राम्रो आउला कि हावाले उडाउँछ नि त। ल यहाँ भिडियो सिडियो फोटोसोटो सुट हान्छौँ। ओ मेरो बाइकमा हिलो, साथीको टायरहरू त केटा हो, मलाई त धुलो पिस्लो बनाइदिएछ केटा हो।
ल केटा हो, यो हाम्रो सुमन भ्लगलाई भेट्यो है हामीले यहाँ। कहाँबाट भेटेछ केटा हो? ल के छ अनि साथी, कतिखेर आएको नि?
म त अघि नै आएको।
हो ल ठिक छ, हामी भर्खरै आइपुग्यो केटा हो। भिडियो सिडियो टक्क साथी र म अनि सुमन साथी अघि कतिखेर आएको? हेर है मेरो आरजी साथीले मेरो बसन्तीमा हिलो छ्यापेको चाकले म्याकुरी यहाँ हेर केटा हो। अनि मेरो यहाँ भयो, यहाँ मुखभरि यसो केटा हो। एकछिन बसियो होइन मङ्गलिङ पुलमा, एकछिन सेक्सिन खाइयो। अब हामी हिँडेको केटा हो है, हेरिदिनु होला, माया गरिदिनु होला है। टक्क लागेर हामी यहाँ छौँ। अब हामी हिँडेको गाइस। ल यस्तै हो, भ्लग आउँछ के कस्तो लाग्छ प्लिज लाइक सब्सक्राइब गरिदिनु होला केटा, माया गर्नु।
हामी लागेको है।
ल केटा सेफ राइड है त। ल
ओके thank you साथी। ल अब हामी हिँडेको केटा, सुमन साथीलाई पनि भेटेको है। ल केटा अब हामी एकछिन बस्यो। ल ल ल गाडी साथी, अब हामी हिँडेको केटा हो। ल अब एकैचोटि अब पोखरातिर गएर भेटौँला है केटा हो। ल होइन होला। ल केटा अब एकछिन भेटौँ, यस्तै हो बाटो भेटौँला केटा हो। ल राम्रो बाटो आइपुग्यो हामी मुगलिनबाट यता लागेको यस्तो बाटो दामी छ, अब धेरै टाइम पनि लाग्दैन हामीलाई। रन्डीको छोरो के भन्छ खातेमा छिक्ने। हामी हिँडेको केटा हो। ल केटा हामी बसेको। ल अब त राम्रो बाटो आइस त धेरै। साथी हामी हल्का फुल्का बसेको। ल एकछिन भेटौँ केटा हो। ल अँधेरी खोला आइपुग्यो। ल केटा चोकमा आइपुग्यो केटा हो यो। ए दमौली र उता जाने चोक हो यो। ए I got it guys. हामी गोर्खा जाने यताबाट होइन, हामी पोखरा जाने उता, काठमाडौँ यता 1700 किलोमिटर होइन। मजा आएर चाहिँ त्यो आरजी र आरबी हामी दुईजना टक्क लागेर होइन, यस रमाइलो भइरहेछ गाइस होइन। अरू भनेको त्यस्तै हो होइन। एकछिन भेटौँ गाइस। ल ल हामी आरजी र आरबी चलपल हान्दैछौँ गाइस होइन। हामी चाहिँ यहाँको एउटा हाइड्रो पावर रहेछ यहाँ। ल यहाँबाट 70-75 किलोमिटर होला पोखरा साइड आइपुग्छौँ होइन। ल केटा बवाल बनाएको छ यहाँतिरको बाटो चाहिँ सही हो यार, मजा आउँछ कुदाउनलाई नि यार। यस्तो पो हुनुपर्छ त बाटो होइन। म बाटो म उताको बाटो त्यस्तै छ। वाह यार विदेश जस्तो फिल भयो मलाई गाइस यो बाटो त। मजा आयो, मजा मजा आयो साथी है। क्या मजा आयो क्या, क्या मजा आयो क्या बाटो है। जम्मा 120 हान्यो होला, तिमीले कति 25 पुऱ्यायो? 25, मेरोमा 120 जति पुग्यो जम्मा। म पछाडि थिएँ नि त, त्यही भएर। ल फेरि ल साथी। लौरो खोज्नु पऱ्यो क्या एउटा साथी, एउटा लौरो खोज्नु पऱ्यो क्या यहाँतिर मागेर। मेरो त हावाले झन्डै झन्डै ल भाँच्दैछ लौरै साथी, लौरै भाँचेछ क्या, बिजोग भयो भने केटा हो। ल अब लौरो एउटा मागेर हाल्नुपर्ने हुन्छ यहाँतिर।
ल केटा है खुर्पा बोकेर म चाहिँ हिँड्दैछु केटा हो। यो काटौँ कि क्या हो यार, एउटा यो मेरो झन्डाको लौरो भाँच्यो कि केटा हो, त्यही भएर म यहाँ एउटा बाँस काट्न आउँदैछु केटा हो। कहाँ यहाँ आमैसँग एउटा आमैलाई खुर्पा मागेर आमैले दिनुभयो, खुर्पा लिएर यहाँ म एउटा बाँस काट्न लागेको छु केटा हो। गाली नगर्नु होला, झन्डाको लागि हो प्लिज है। सानो खालको एउटा भयो हुन्छ मलाई।
ए बाटो बवाल, हामी बचेको ल, हामी साथी र म। यो होइन। बवाल मजा आयो केटा हो। ल साथी फ्लाइ हान्थ्यौ। मेरो झन्डा उड्न लागेछ भाइ, उड्न लाग्यो पख एकछिन, कहाँ सरिरहेको यार झन्डा लामो। आज हाम्रो यो झन्डा बाँध्दै दिन जाने हो। अघि त्यहाँ बाँधेर फेरि यहाँ फुक्लेर फेरि यहाँ बाँध्दैछौँ हामी। झन्डा नि यो गुप्के छ यार। ल केटा अब हामी हिँडेको केटा हो ल, बानी हल्का फुल्का हिँडेको एकैचोटि अब पोखरा। गाइस हाम्रो कर्नरिङ ल बाटो बवाल छ। अब नकुदाउने भन्दा नि कुदाउनै मन लाग्छ यार, के गर्नु गाह्रो छ होइन केटा हो।
केटा बाटो बवाल छ, बवाल मजा आइरहेछ। त्यही नै हो केटा हो, किप लभिङ किप सपोर्टिङ। हामी जाँदैछौँ, आज कहाँसम्म पुग्छौँ त्यहाँ गएर बस्छ। हाम्रो डेस्टिनेसन कहीँ पनि छैन केटा हो, कहाँ गएर बस्ने के गर्ने भन्ने कुनै टुङ्गो छैन होइन। हामी आफ्नै तालमा गएर आफ्नै तालमा बस्नेछौँ गाई। साथी अनेक गरिदिने है। कता ल साथी ल। बवाल मजा आइरहेछ केटा साथी र म। लभली बवाल मजा आयो केटा। बवाल मजा आइरहेछ केटा। यतिको बाटोमा त हान्नु पऱ्यो नि होइन, कि के हो? ए साथी भयो क्या, भयो क्या? अँ नहान क्या। हामी यहाँ कहाँ आइपुग्यो केटा? पोखरा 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 ल केटा यहाँ आइपुग्यो हामी। यहाँबाट सिधै पोखरा गएर हाम्रो स्टेसन चाहिँ पोखरामा हो। छोड्दै होस्। बाटो त के हो, एक दुई यस्तो हुनुपर्छ कि बाटो कस्तो मजा आउने बाटो छ केटा हो यार। तर बजार आइपुग्यो केटा हामी। दमौली जस्तो लाग्छ, I think so यो चाहिँ दमौली होला। हामी दुईजना चाहिँ बत्तिरहेछौँ केटा हो। छोड्ने होइन हौ, तिनीहरूको बाउको बाटो हो र होइन। ल केटा हो, यहाँबाट को को हेर्दै हुनुहुन्छ होला, माया गरिदिनु होला केटा हो। ल केटा हामी यो पुलमा आइपुग्यो। लभली क्या बवाल देखेको यार है। तर बन्दै रहेछ यहाँ बाटो चाहिँ अब हाँसेको ल है। त्यहाँ बवाल देखेको त्यो पुल केटा हो। अघि हामीलाई हरन बजाइरहेको थियो, अब हामी बजाउने हो क्या। क्या फुल ल यहाँ पुलमा केटा हो ल बनिरहेछ, त्यो पुल बनिरहेछ केटा हो, त्यहाँ बन्ने कार्यक्रम भइरहेछ। यता त्यो बवाल छ, होस् बवाल सही हो सही हो ल। के गर्छ साथी, चेकिङ हुँदै रहेछ हाम्रो मामाहरूको गाइस। ल चेकिङ हुँदै रहेछ केटा होइन। हजुर
हान्दो रहेछ क्या यता।
हो,
पऱ्यो कि भनेर डराइरहेछ।
थियो हामी केटा हामी चल्दिएको ल लभली। झन्डै चेकिङमा परेको केटा हो यार, खै परेन है ल। यसो अब कति पोखरा गएर भेटौँला है। 15, 16, 17, 18, 19, 30। ए साथीले खतरा हान्यो त यार। मा 27 भन्दा जाँदैन त यार, 29, 28 भन्दा नजाने यार। 128 सम्म गाइस, 128बाट नजाने। ल केटा हामी आइसक्यो बवाल चाहिँ त बन्दै रहेछ बाटो, बन्द छ, आऊ बन्द छ त्यो बाटो। मेरो ह्यान्डल यस्तो हल्लिरहेछ क्या, मा के भएको, बब्लिङ भइरहेछ क्या यस्तो यस्तो। ल केटा हामी यहाँ आइपुग्यो, अलि साइड अगाडि छौँ हामी, छौँ यता होइन। ल केटा अब बवाल देखिरह होला नि डाँडा काँडा, अनि त्यो भेट के सही लाग्छ क्या मलाई यो ऊ त्यो पट्टि त्यतापट्टि के। ल एकछिन भेटौँला केटा होला। यतैबाट छ हौ साथी, आऊ यतै बाटो छ क्या यतैबाट। ल बवाल छ यार यतातिरको बाटो त दामी। ल केटा हामी पृथ्वी चोकमा त्यहाँ अगाडि हो, पृथ्वी चोक आइपुग्यो, पोखरा आइसक्यौँ हामी। अब यहाँबाट हामी सायद बागलुङतिर लागेर सिधै बागलुङमा गएर बस्छौँ होला, हाम्रो ठेगान छैन केटा हो, हामी जहाँ पनि पुग्न सक्छौँ है, हामी भर नभएको मान्छे हो होइन। कति टाढो आएको जस्तो लाग्यो यार, 50-60 किलोमिटर त हामीले यार। ल यो पृथ्वी चोकमा यहाँबाट हो, यहाँबाट हामी पोखरा जाने के अरे मुस्ताङ जाने बाटो कहाँबाट थाहा छैन होइन, त्यहाँ छिरेर। ल केटा हामी यहाँ चोकमा आइसकेको छौँ, पोखरा आइपुग्यो। कति बज्यो घडी चाहिँ मेरोमा देखाउँदैन, कति बज्यो चाहिँ चारसम्म त्यस्तै बज्यो होला। अब हामी पोखरा आइपुगेको छौँ। अब यहाँबाट मुस्ताङ जाने बाटो कता हामीलाई खासै थाहा छैन है, अब सोधौँ होइन कताबाट जाने हो एक्चुअली, यताबाट हो यताबाट हो कताबाट हो we don't know, हामीलाई थाहा नै छैन यार केटा हो। ल केटा मुस्ताङ जाने चाहिँ यहाँबाट यसो राइट लागेर अरे हामी अब यहाँबाट सिधै बागलुङ कि बेनी दुईटामा एक ठाउँमा गएर बस्नेछौँ हामी होइन। ए ल मुस्ताङ जाने बाटो चल्दैको ल हामी।
सो केटा हामी चाहिँ पर्स्याङ भन्ने ठाउँ हो अरे यो। पर्स्याङमा आएको छ हामी, यो होटलमा खाजा खान्छौँ। अनि त्यसपछि हामी सिधै एकैचोटि उता कि बागलुङ कि लमजुङ कता गएर बस्छ हामीलाई थाहा छैन केटा हो। हाम्रो बाइक यहाँ छ, आदि साथी र मेरो होइन। ल हामी जाँदैछु केटा हो। अब एकैचोटि भास्कर साथीलाई भेट्न जान्छौँ हामी, भास्कर साथीलाई भेट्छु अनि त्यसपछि साथी केटा हो। ल हाम्रो मुस्ताङ राइड हेरिदिनु होला।
ल केटा हो, खाजा साजा खाइयो, अब फेरि हाम्रो राइड सुरु भयो केटा हो। अब हामी फेरि चल्दिएको ल। हाम्रो पेट्रोल 1-1.5 घन्टा, अब 1-1.5 घन्टा हामी सिधै स्टप हुन्छ हाम्रो, त्यहाँसम्म 1-1.5 घन्टासम्म हामी पुग्छौँ केटा हो। ल त्यही नै हो, माया गरिदिनु पऱ्यो। हामी चल्दिएको ल। यहाँबाट अब 1.5 घन्टा किलोमिटर, यो चाहिँ पर्स्याङ चोक हो केटा हो होइन। त्यताबाट पनि तलबाट यताबाट जाने माथिबाट केटा होला। सोध्छ केटा हो अब यहाँबाट। ल अघि बढ्छौँ पुल, त्यो पुल हो, एउटा पुलको नाम थाहा छैन केटा, यहाँ आइपुग्यौँ हामी फाइनली केटा। बागलुङ 61 किलोमिटर, 61 किलोमिटर रहेछ बागलुङ यहाँबाट। यसलाई हेम्जा के मिलन चोक रे, ल हेम्जा भन्दो रहेछ अनि मिलन चोक। हामी बसेको नि त्यहाँ माथि के रहेछ यार, हामी चोकमा छौँ केटा, पेट्रोल पम्प होइन। ए लभली यार बाटो त कसम। बल मजा आयो बाटो खतरा कसम। ल केटा हामी चाहिँ त्यो लुम्ले भन्ने ठाउँ क्रस गरेर तलतिर ओह्रालो झरिसक्यौँ हामी केटा हो होइन। ओह्रालो ओह्रालो लागिसकेको छौँ हामी तलतिर, तलतिर केटा हामी यहाँ आइपुग्यो। हामी खोला किनारे किनारे हिँड्दैछौँ अनि के अरे नयाँ पुल भन्ने ठाउँबाट कटेर हामी यता बेनीपट्टि जाँदैछौँ। यहाँबाट अझै कति 31 कति किलोमिटर बाँकी रहेछ बेनी। हजुर साथी छ अगाडि, अनि उता यङ मास्टर साथीले कुरिरहेको छ होइन, त्यही भएर हामी बचेको। ल ल अम्बोट भन्ने ठाउँ कटेर यता आइसक्यो अनि बत्तिरहेको छौँ हामी दुईजना। ल आजको भ्लग चाहिँ हाम्रो उतैसम्म मात्र हुन्छ, बागलुङसम्म मात्रै हुन्छ होला केटा हो। ओइ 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 फेरि आरी साथीले यस्तो आयो ऊ हानिदिन्छ क्या, स्टपै हानिदिन्छ अरूभन्दा नि यार।
जस बाटो चाहिँ बवालै छ होइन, अरू भन्नु ल फेरि फेरि साथी स्टप तिम्रो अब। Lovely lovely guys.
त्यसो केटा हाम्रो बाइक यहाँ छ, हामी बन्जी जम्प यता छ होइन, त्यो हामी ठाउँभन्दा यता बस्दैछौँ केटा हो। आजको भ्लग यति नै हो, हाम्रो बसन्त यहाँ छ है। के कस्तो लाग्यो प्लिज लाइक सब्सक्राइब गरिदिनु होला केटा हो है, माया गरिदिनु होला। त्यही नै भन्दै आज भ्लगमा यहीँ इन्ड गर्न चाहन्छु। Okay, bye bye, see you tomorrow guys.